वैदेशिक रोजगारमा जाँदा अभिमुखीकरण तालिम र यसका महत्वहरू। वैदेशिक रोजगार ऐन 2064 बमोजिम वैदेशिक रोजगारमा जाने कामदारले अनिवार्य रूपमा पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिनुपर्ने व्यवस्था छ। वैदेशिक रोजगारमा जाने सोच बनाएदेखि नै कुन देश जाने हो सोको बारेमा जानकारी लिइरहेर र पूर्व प्रस्थान अभिमुखीकरण तालिम प्राप्त गरेर मात्र जानुपर्ने हुन्छ। यो तालिम जम्मा 2 दिन गरी 11 घण्टाको हुनेछ। महिला घरको लागि थप 2 घण्टा हुनेछ। वैदेशिक रोजगार विभागबाट अनुमति प्राप्त संस्थाहरूबाट मात्र अभिमुखीकरण तालिम लिनुपर्दछ। अभिमुखीकरण तालिमबाट मुख्यतः निम्न विषयको जानकारी पाउन सकिन्छ। 1. वैदेशिक रोजगार शिक्षा। 2. नेपालका वैदेशिक रोजगार ऐन तथा नियम। 3. अत्यावश्यक कागजहरू र सोको व्यवस्थापन। 4. प्रस्थान प्रक्रिया। 5. काम गर्न जाने देशको कम्पनीमा पुगे पछाडि ध्यान दिनुपर्ने कुराहरू। 6. कामदारका आचरण, स्वभाव र व्यवहार। 7. तनाव व्यवस्थापन। 8. पुँजी प्रवृत्ति र सिपको स्वदेशमा लगानी। 9. विदेशमा रहँदा सहयोगी निकाय आदि। 10. महिला कामदारको अभिमुखीकरण लिँदा तिरेको शुल्क 700 बोर्डबाट शोध भर्न पाइन्छ। पुरुषहरूको हकमा 700 रुपियाँ अभिमुखीकरण तालिम पैसाहरू फिर्ता पाइने छैन।